आदिल अन्सारीलाई समावेश गर्दै नेपाल क्रिकेट संघ क्यानले आइतबार ओमानमा हुने ट्वेन्टी ट्वेन्टी विश्वकप एसिया पेसिफिक छनौटका लागि 32 सदस्यीय टोलीको घोषणा गरेको छ। विश्वकप छनौट अक्टोबर 8 देखि 17 सम्म हुनेछ। 3 वर्ष अघि भएको नेपाल ट्वेन्टी ट्वेन्टी लिगमा नेपाल राष्ट्रिय टोलीका सदस्य पनि रहेका आदिललाई स्पोर्ट फिक्सिङको आरोप लागेको थियो। काठमाडौँ जिल्ला अदालतले 2080 चैतमा उनलाई सफाई दिएको थियो, तर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट क्लियर नभएका कारण उनले कुनै पनि संरचनाको क्रिकेट खेल्न पाएका थिएनन्। वैशाख 21 मा क्यानले उनीमाथि लागेको प्रतिबन्ध फुकुवा भएको जनाएपछि आदिल पहिलो पटक राष्ट्रिय टोलीको संरचनामा फर्किएका हुन्। स्पट फिक्सिङको आरोप लागे यता उनले कुनै घरेलु क्रिकेट खेलेको थिएनन्। गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा ट्वेन्टी ट्वेन्टी विश्वकप खेलेको नेपाल टोलीका सदस्य अविनाश बोहरा विश्वकप छनौट टोलीमा राखिएको छैन। घोषित नेपाली टोलीमा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख, लोकेश बम, भीम सार्की, कुशल मल्ल, आरिफ शेख, नन्दन यादव, करण केसी, सोमपाल कामी, रिजन ढकाल, सन्दीप लामिछाने, प्रतीश जीसी, ललित राजवंशी, गुलसन झा, रूपेश सिंह, बशीर अहमद, साहब आलम, युवराज खत्री, किरण थगुन्ना, सागर ढकाल, आकाश चन्द, विवेक यादव, आदिल अन्सारी, पवन श्रफ, सन्दीप जोरा, शेर मल्ल, शुभ कंसाकार, अर्जुन घरती, कमल सिंह एरी रहेका छन्।